हजार भेटिन्छन्, मन पराउने हजार भेटिन्छन्, तर ती हजारौंको भिडमा मैले लाखौंको एकलाई भेटेँ। हो, भुल्ने भुलाउने काम त आकर्षणको हो, तर म तिमीमा कतिखेर भुल्दै गएँ थाहा नै भएन, अझ भनौँ पत्तो नै भएन। अनि यसलाई मैले प्रेम हो, आकर्षण होइन भनेर नि म बस्नै सकिनँ। कुरा क्लब हाउसबाट सुरु भएको। पहिलोचोटि तिमी मैले भन्दै गरेको कवितामा ब्लिङ्क ब्लिङ्क माइक फ्ल्यास गर्दै एक कुनामा बसिरहेको थियो, तर त्यहाँ केही बोलेनौ। जब म लगायत मेरा अन्य साथीहरू कविता, गीत, गजल गाउँदै थियौँ नि, तिमी नतमस्तक भएर एउटा सानो दुधे बालक झैँ ज्ञानी भएर सुनिबसेको थियौ। जब रात छिप्पिँदै गयो, सायद तिमीलाई बोलो बोलो लाग्यो कि तिमीले पहिलोचोटि धेरै साहस बोकेर होला मेरो मेसेजको बक्समा आएर बिग फ्यान है भनेर लेख्यौ। याद त मैले तिमीलाई नगरेको होइन, सायद केटी भएरै होला मैले नि केही शब्द तिमीबाट पहिला जाओस् न भनेर कुरिरहेकी थिएँ। जसरी हरेक प्रेमी जोडीलाई I love you यो तीन शब्द प्यारो लाग्छ नि, हो मलाई नि त्यसै गरी तिमीले भनेका बिग फ्यान ती दुई शब्द कुनै मायालु शब्द भन्दा कम लागेनन्। शब्द दुई थिए, तर मैले धेरैचोटि पढेँ। खोइ के जादु गर्यो त्यो नि थाहा भएन। मलाई त्यो शब्द तिमीले दिएको सबैभन्दा प्यारो चिज लाग्यो। तिमीले गरेको पहिलो तारिफ जुन मेरो लागि थियो, त्यो एकदमै प्यारो लाग्यो। मलाई तिम्रो छेउ सर्न मन लाग्यो, मनको कुरा गर्न मन लाग्यो। सायद तिमीले बोलिदिए मात्रै अनि हेरिदिए मात्रै पनि मन कति आनन्द हुन्थ्यो होला। अझ भनौँ, तिम्रो स्पर्श मात्र पाए चाहिन्न अर्को केही। यसरी मेरो मनमा एक गीत बज्यो।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एक पल देख्न पाए चाहिन्न अर्को केही। लोलाएका ती ठुला।
खुसीले फुरुङ्ग हुँदै तिमीलाई रिप्लाई दिनको लागि मोबाइलको किप्याडमा औँलाहरू लगे।
मेरा औँलाहरू यति बिक्न सलबलाइरहेका थिए कि कुरै नगरौँ। हतार हतार thank you प्यारो मान्छे लेख्नै लागेकी थिएँ कि अचानक मेरो मनले मेरा औँलाहरूलाई रोके। मानौ तेस्रो विश्वयुद्धको आरम्भ हुँदैछ। मेरो मनले भन्यो, अहिले नै रिप्लाई नदिहाल, अझै अरू केही सुनाइदे, बिस्तारै बिस्तारै तेरो मनको हाल बुझाइदे। तर मेरा औँलाहरू यी सबै कुरालाई मान्न अस्वीकार गर्दै थिए। मैले पनि सोचिहालेँ, जम्मा त्यति शब्द मात्रै किन लेखेको होला उसले? त्यति त ऊ सबैको लागि भनिरहन्छ माइक अनै गरेर। अरू पनि केही लेखेको भए हुन्थ्यो नि। होस्, म पनि लेख्दिनँ। लेख्न मन भए उसैले लेख्छ। दोस्रो चोटि लेखेपछि मात्रै पहिलोचोटि मेसेजको रिप्लाई दिनेछु। हो, यस्तै यस्तै कुरा मनमा चलिरह्यो। खै कति जिद्दी हुनु म पनि। अरूलाई सबैको अगाडि तारिफ गर्ने ऊ र मलाई कसैले नदेख्ने गरी मेसेज गर्नुमा पनि त छुट्टै माया मिसेको होला। होस्, त्यति प्यार गरेर लेखेको उसको शब्दलाई म खेर जान दिन्न। अब त म लेखिहाल्छु। र लेखी पनि हालेँ, thank you, अनि एउटा लभको इमोजी सेन्ड गर्नलाई मेरा औँला अघि मात्रै सरेका थिए कि हेलो डट डट भनेर एउटी केटीको इन्ट्री भयो। देख्दामा साह्रै राम्री, मभन्दा त कैयौँ गुणा राम्री। अनि मेरा औँला टक्क अडिए, सायद भनेर एउटी केटीको इन्ट्री भयो। देख्दामा साह्रै राम्री, मभन्दा त कैयौँ गुणा राम्री। अनि मेरा औँला टक्क अडिए, सायद राम्रै भएछ मैले केही नलेखेको। होइन होइन, लेखेको तर नपठाएको। अनि उनले भनिन्, म त यो ग्रुपमा तिमीलाई नै देखेर आएको, तिम्रो गीत सुन्न। अनि थोरै हाँसिन्। उनको हाँसो त्यो ग्रुपमा यति मजाले सुनेको थियो कि मानौ अब सबैले ताली मात्रै बजाउन बाँकी थियो। गाजलु आँखा, सर्लक्क परेको कपाल, मिठो हाँसो, बोली उस्तै मिलेको मिलेको दाँतका पंक्ति। ओहो, म केटी भएर त उसको फ्यान भएँ, झन् ऊ त केटा। अनि आएर उनले भनिन्, म त तिम्रो गीत सुन्न आएको, सुनाउँदैनौ एउटा गीत मेरो लागि ल? उसको वचनसँग हार्न नसकेर हो या ऊ पनि म जस्तै उसको रूपमा डुबेर हो, उसले नै गीत गायो। उसको हेराइको, उसको बोलीको, उसको बानीको, अझ भनौँ उसको सौन्दर्यको खुब खुलेर तारिफ गर्यो र गीत यसरी गायो।
ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी
ओहो, कस्तो मिठो गीत। भन्न त मन थियो, गीत एकदमै मिठो थियो, तिमी जस्तै, ओरिजिनल भन्दा पनि दामी, तर भनिन। उसको वर्णन सुनेर मलाई नि कता कता जलन त भयो, तर त्यो गीतमा गरिएको वर्णन उसकै लागि हो भनेर नकार्न पनि म सक्दिनँ। ओहो, अझ त्यो सँगै गीत गाउने मान्छे, अर्थात् मेरो प्यारो मान्छे, उसको त्यो गीत सुनेर त मलाई उसमा झन् माया बढेको थियो। भातमा ढुङ्गा मिसिए झैँ अलिकति नमन परेको भनेको चाहिँ बस त्यो गीत मेरो लागि थिएन, अरू कसैको लागि थियो। म पनि के कम, मैले पनि न त उसको वर्णन गरिदिएँ न त मेरो प्यारो मान्छेको गीतको नै। हो, मैले पनि उसकै कपी गरिदिएँ, उसले जसरी नै ब्लिङ्क ब्लिङ्क माइक मात्रै फ्ल्यास गरेर। मलाई त्यहाँ बस्नै मन लागेन, कस्तो गाह्रो भयो। निस्किन मात्रै लागेकी थिएँ, ठ्याक्कै उसैको मेसेज आयो, "I want to listen more from you." मलाई नि भन्न त मन थियो नि, नो मोर, तर उसको वचनसँग हार्न मन लागेन र भनिदिएँ एउटा कविता। तिमी भएरै क्लब हाउस आउन मन लाग्छ, तिमी भएरै क्लब हाउस आउन मन लाग्छ, माया होइन र यो, तिम्रो बोली सुन्न अनि तिम्रो गीतमा झुम्न मन लाग्छ, तिम्रो बोली सुन्न अनि तिम्रो गीतमा झुम्न मन लाग्छ, माया होइन र यो। जब मेरो भन्दा नि अरूको नै धेरै तारिफ गर्छौ नि, रिस उठ्छ, चित्त दुख्छ, माया होइन र यो। हो यसरी। तर भने मैले अर्कै कविता, अनि कविता यसरी। पछ्याउँदै तिमीलाई मन कुद्छ, माया होइन र यो, पछ्याउँदै तिमीलाई मन कुद्छ, माया होइन र यो, जुदाउन खोज्दा नयन झुक्छ, माया होइन र यो। मसँग भन्दा नि जब तिमी अरूसँग धेरै बोल्छौ नि, रिस उठ्छ, चित्त दुख्छ, माया होइन र यो। यो पटक उसको मेसेज आएन, बरु स्पिकर नै खोलेर अनि खुलेर मेरो तारिफ गर्यो। बस मेरो लागि गीत मात्रै गाएन। खैर केही छैन, उसले गीत नगाएर के भयो र, गीत त अरूले लेखेको रचना पो हो त। उसले मेरो खुलेर तारिफ गर्यो, त्यो नै ठुलो कुरा हो नि। अनि मैले नि यो पटक चाहिँ खुसी भएरै thank you भनिदिएँ, एउटा उसकै सामु सबैले सुन्ने गरेर, अनि अर्को उसले जस्तै कसैले नदेख्ने गरी मेसेज गरेर। ऊ अरू कोही थिएन मेरो, हुन त ऊ अरू कोही थिएन मेरो, होइन होइन, ऊ मेरो सब थोक थियो। अझ भनौँ राम्रोसँग, ऊ मेरो क्लब हाउसको क्रस थियो। सायद हजुरहरूको पनि कोही त क्रस होला नि, होइन? माया गर्न चाहिँ नछोड्नु है, माया गर्नुपर्छ। Thank you for listening, everyone. Love you all.